हेलो नमस्ते एभ्रिवान। सदा झैं आज पनि लोक सेवा आयोग राजपत्र अनङ्कित प्रथम श्रेणी प्राबिधिक सहायक (प्रा.स) नमुना सेट 6 ल्याएर म उपस्थित भइसकेको छु। यो नमुना सेट प्राबिधिक सहायक (प्रा.स)को पूर्ण पाठ्यक्रममा आधारित रही निर्माण गरिएको छ, जसमा सम्पूर्ण विषयवस्तुलाई आधार मानी विशिष्टीकरण तालिका अनुसार हरेक पाठगत प्रश्नहरू रहेका छन्। मित्रहरू, तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। यसो गर्दा मैले पोस्ट गरेको भिडियो सबैभन्दा पहिले तपाईले हेर्न पाउनुहुनेछ। आउनुहोस् आजको सेट 6 अभ्यास गरौँ। आजको लागि प्रश्न नम्बर 1 रहेको छ, जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठूलो उपमहानगरपालिका कुन हो? प्रश्न पुनः एकपटक, जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठूलो उपमहानगरपालिका कुन हो? मित्रहरू, आज पनि म सम्पूर्ण अप्सनहरू वाचन गर्ने छैन, तपाईहरूले अनुमान गर्दै गर्नुहोला। कपी नजिकै राख्नुभएको छ भने अप्सन यो हुन सक्छ भनेर गेस गर्नुहोला। यसो गर्नुभयो भने तपाईको ज्ञान अझै बढ्नेछ है त। प्रश्न नम्बर 1 को सही उत्तर चाहिँ जनकपुर धनुषा हो। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ, धौलागिरी हिमशृङ्खला कुन जिल्लामा अवस्थित छ? प्रश्न पुनः एकपटक, धौलागिरी हिमशृङ्खला कुन जिल्लामा अवस्थित छ? यसको सही उत्तर हो अप्सन बी म्याग्दी जिल्ला। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ, दुई पासेमा कुन कुन विषय अध्यापन गराइन्थ्यो? प्रश्न पुनः एकपटक, दुई पासेमा कुन कुन विषय अध्यापन गराइन्थ्यो? यसको सही उत्तर हो अप्सन बी लेखा र श्रेष्ठता। दुई पासेमा लेखा र श्रेष्ठता विषयहरू अध्यापन गराइन्थ्यो। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ, प्रताप मल्ल कति भाषाका ज्ञाता थिए? प्रश्न पुनः एकपटक, प्रताप मल्ल कति भाषाका ज्ञाता थिए? यसको सही उत्तर हो अप्सन डी 15 भाषा। प्रताप मल्ल 15 भाषाका ज्ञाता थिए, अर्थात् 15 भाषा जान्दथे। त्यसैगरी प्रश्न नम्बर 5 रहेको छ, विशालनगर ढल्खुमा स्थापना गरिएको रात्रि पाठशालाले कहिले स्थायी स्वीकृति पाएको थियो? प्रश्न पुनः एकपटक, विशालनगर ढल्कुमा स्थापना गरिएको रात्रि पाठशालाले कहिले स्थायी स्वीकृति पाएको थियो? यसको सही उत्तर हो अप्सन बी 2009। 2007मा चाहिँ स्थापना भएको थियो भने 2009मा चाहिँ त्यसले स्थायी रूपमा स्वीकृति पाएको थियो। गरी प्रश्न नम्बर 6 रहेको छ, त्रिचन्द्र कलेज स्थापना हुँदा कतिजना विद्यार्थी रहेका थिए? प्रश्न पुनः एकपटक, त्रिचन्द्र कलेज स्थापना हुँदा कतिजना विद्यार्थी रहेका थिए? यसको सही उत्तर हो अप्सन सी 6 जना। जब त्रिचन्द्र कलेजको स्थापना भयो, त्यो स्थापना हुँदाका बखत त्रिचन्द्र कलेजमा 6 जना विद्यार्थी र 6 जना शिक्षकहरू रहेका थिए। त्यसैगरी प्रश्न नम्बर 7 रहेको छ, शिक्षाको इस्तिहार अनुसार विद्यालय शिक्षाको संरचना कस्तो रहेको थियो? प्रश्न पुनः एकपटक, शिक्षाको इस्तिहार अनुसार विद्यालय शिक्षाको संरचना कस्तो रहेको थियो? यसको सही उत्तर हो अप्सन सी 3+4+3। त्यसैगरी प्रश्न नम्बर 8 रहेको छ, राष्ट्रिय स्तरको आधिकारिक ट्रेड युनियनमा दोस्रो मत प्राप्त गर्नेले कुन पद पाउँछन्? प्रश्न पुनः एकपटक, राष्ट्रिय स्तरको आधिकारिक ट्रेड युनियनमा दोस्रो मत प्राप्त गर्नेले कुन मत पाउँछन्? यसको सही उत्तर हो अप्सन डी महासचिव। त्यसैगरी प्रश्न नम्बर 9 रहेको छ, कुन आर्थिक वर्षदेखि विपन्न लक्षित माध्यमिक विद्यालय छात्रवृत्ति परियोजना लागू भएको थियो? प्रश्न पुनः एकपटक, कुन आर्थिक वर्षदेखि विपन्न लक्षित माध्यमिक विद्यालय छात्रवृत्ति परियोजना लागू भएको थियो? यसको सही उत्तर हो अप्सन सी आर्थिक वर्ष 2066-67। त्यसैगरी प्रश्न नम्बर 10 रहेको छ, त्रिभुवन विश्वविद्यालयको पहिलो दीक्षान्त समारोह कहिले सम्पन्न भएको थियो? प्रश्न पुनः एकपटक, त्रिभुवन विश्वविद्यालयको पहिलो दीक्षान्त समारोह कहिले सम्पन्न भएको थियो? यसको सही उत्तर हो अप्सन डी विक्रम सम्वत 2017 साल चैत्र 9 गते। त्यसैगरी प्रश्न नम्बर 11 रहेको छ, शिक्षाको उद्देश्य केसँग सम्बन्धित हुनुपर्छ? प्रश्न पुनः एकपटक, शिक्षाको उद्देश्य केसँग सम्बन्धित हुनुपर्छ? यसको सही उत्तर हो अप्सन ए विद्यार्थीसँग। शिक्षाको उद्देश्य विद्यार्थीसँग सम्बन्धित हुनुपर्दछ। त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ, नेपालमा प्राविधिक शिक्षाको खाँचो महसुस गर्ने व्यक्ति को हुन्? प्रश्न पुनः एकपटक, नेपालमा प्राविधिक शिक्षाको खाँचो महसुस गर्ने व्यक्ति को हुन्? यसको सही उत्तर हो अप्सन बी वीर शमशेर। वीर शमशेरले नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भनेर महसुस गरेका थिए। त्यसैगरी प्रश्न नम्बर 13 रहेको छ, नेपालको संविधान 2072 अनुसार भाषा सम्बन्धी अन्य कुराको सिफारिस कसले गर्दछ? प्रश्न पुनः एकपटक, नेपालको संविधान 2072 अनुसार भाषा सम्बन्धी अन्य कुराको सिफारिस कसले गर्दछ? यसको सही उत्तर हो अप्सन डी भाषा आयोग। भाषा सम्बन्धी अन्य कुराको सिफारिस भाषा आयोगले नेपाल सरकार समक्ष गर्ने कुरा संविधानमा उल्लेख गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 14 रहेको छ, नेपालको संविधान 2072 अनुसार प्रदेश प्रमुख हुन कति वर्ष उमेर पुगेको हुनुपर्छ? प्रश्न पुनः एकपटक, नेपालको संविधान 2072 अनुसार प्रदेश प्रमुख हुन कति वर्ष उमेर पुगेको हुनुपर्छ? यसको सही उत्तर हो अप्सन बी 35 वर्ष। नेपालको संविधान 2072 अनुसार प्रदेश प्रमुख हुन 35 वर्ष उमेर पुरा भएको हुनुपर्छ। त्यसैगरी प्रश्न नम्बर 15 रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार कक्षा 1-3 मा नभएको तर कक्षा 4-5 मा भएको विषय तलका मध्ये कुन हो? प्रश्न पुनः एकपटक, राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार कक्षा 1-3 मा नभएको तर कक्षा 4-5 मा भएको विषय तलका मध्ये कुन हो? यसको सही उत्तर हो अप्सन बी अंग्रेजी भाषा। त्यसैगरी प्रश्न नम्बर 16 रहेको छ, नाट्य तथा सङ्गीत विद्यालय खोल्न प्रोत्साहन गर्ने आयोग देहायका मध्ये कुन हो? प्रश्न पुनः एकपटक, नाट्य तथा सङ्गीत विद्यालय खोल्न प्रोत्साहन गर्ने आयोग देहायका मध्ये कुन हो? यसको सही उत्तर हो अप्सन सी राष्ट्रिय शिक्षा आयोग 2049। त्यसैगरी प्रश्न नम्बर 17 रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 ले कतिवटा नीति खारेज गरेको थियो? प्रश्न पुनः एकपटक, राष्ट्रिय शिक्षा नीति 2076 ले कतिवटा नीतिहरू खारेज गरेको थियो? यसको सही उत्तर हो अप्सन ए 5वटा। राष्ट्रिय शिक्षा नीति 2076 ले 5वटा नीतिहरू खारेज गरेको थियो। त्यसैगरी प्रश्न नम्बर 18 रहेको छ, कुन तहको शिक्षामा विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित शिक्षालाई पाठ्यक्रमको अभिन्न अङ्ग बनाइने रणनीति राष्ट्रिय शिक्षा नीति 2076 ले लिएको थियो? प्रश्न पुनः एकपटक, कुन तहको शिक्षामा विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित शिक्षालाई पाठ्यक्रमको अभिन्न अङ्ग बनाइने रणनीति राष्ट्रिय शिक्षा नीति 2076 ले लिएको थियो? यसको सही उत्तर हो अप्सन डी माथिका सबै। यहाँ माथिका सबै भन्नाले आधारभूत तह, माध्यमिक तह र उच्च तह हो।
त्यसैगरी प्रश्न नम्बर 19 रहेको छ, सबैका लागि शिक्षा कार्यक्रमले कतिवटा प्रतिबद्धता निर्धारण गरेको थियो? प्रश्न पुनः एकपटक, सबैका लागि शिक्षा कार्यक्रमले कतिवटा प्रतिबद्धताहरू निर्धारण गरेको थियो? यसको सही उत्तर हो अप्सन सी 20वटा, अर्थात् यसलाई 20वटा धारा भनेर पनि परिभाषित गरेको पाइन्छ। त्यसैगरी प्रश्न नम्बर 20 रहेको छ, विद्यालय क्षेत्र सुधार योजनाले कतिवटा उद्देश्य लिएको थियो? प्रश्न पुनः एकपटक, विद्यालय क्षेत्र सुधार योजनाले कतिवटा उद्देश्य लिएको थियो? यसको सही उत्तर हो अप्सन ए 3वटा। त्यसैगरी प्रश्न नम्बर 21 रहेको छ, विद्यालय क्षेत्र विकास योजनाले 3 वर्षे लक्ष्य अन्तर्गत कक्षा 8मा टिकाउ दर कति पुर्याउने लक्ष्य लिएको थियो? प्रश्न पुनः एकपटक, विद्यालय क्षेत्र सुधार योजनाले 3 वर्षे लक्ष्य अन्तर्गत कक्षा 8मा टिकाउ दर कति पुर्याउने लक्ष्य लिएको थियो? यसको सही उत्तर हो अप्सन बी 86। त्यसैगरी प्रश्न नम्बर 22 रहेको छ, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमले भाषा शिक्षणका लागि कति मिनेटको एक पिरियड निर्धारण गरेको थियो? प्रश्न पुनः एकपटक, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमले भाषा शिक्षणका लागि कति मिनेटको एक पिरियड निर्धारण गरेको थियो? यसको सही उत्तर हो अप्सन डी 90 मिनेट। त्यसैगरी प्रश्न नम्बर 23 रहेको छ, महिला सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन चीनको बेजिङमा कहिले भएको थियो? प्रश्न पुनः एकपटक, महिला सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन चीनको बेजिङमा कहिले भएको थियो? यसको सही उत्तर हो अप्सन डी सन् 1995। त्यसैगरी प्रश्न नम्बर 24 रहेको छ, प्राविधिक शिक्षा तथा व्यावसायिक परिषदको संस्थागत विकास कुन दात्री निकायको सहयोगमा सञ्चालन गरिएको थियो? प्रश्न पुनः एकपटक, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको संस्थागत विकास कुन दात्री निकायको सहयोगमा सञ्चालन गरिएको थियो? यसको सही उत्तर हो अप्सन बी जाइका। त्यसैगरी प्रश्न नम्बर 25 रहेको छ, स्कुल हेल्थ अफ साइन्स कुन जिल्लामा अवस्थित छ? प्रश्न पुनः एकपटक, स्कुल हेल्थ अफ साइन्स कुन जिल्लामा अवस्थित छ? यसको सही उत्तर हो अप्सन ए चितवन जिल्ला। School health of science Chitwan जिल्लामा अवस्थित छ। त्यसैगरी प्रश्न नम्बर 26 रहेको छ, कुन आवधिक योजनाले प्रत्येक गाउँपालिका तथा नगरपालिकाको वडाहरूमा सामुदायिक अध्ययन केन्द्र स्थापना गर्ने लक्ष्य लिएको थियो? प्रश्न पुनः एकपटक, कुन आवधिक योजनाले प्रत्येक गाउँपालिका तथा नगरपालिकाको वडाहरूमा सामुदायिक अध्ययन केन्द्र स्थापना गर्ने लक्ष्य लिएको थियो? यसको सही उत्तर हो चौधौं योजना। त्यसैगरी प्रश्न नम्बर 27 रहेको छ, रेडियो शिक्षण शिक्षा तालिम कार्यक्रमले विक्रम सम्वत 2043 सालसम्म कति जिल्लाका 6492 जना प्राथमिक शिक्षकलाई तालिम दिएको थियो? प्रश्न पुनः एकपटक, रेडियो शिक्षण शिक्षा तालिम कार्यक्रमले विक्रम सम्वत 2043 सालसम्म कति जिल्लाका 6492 जना प्राथमिक शिक्षकलाई तालिम दिएको थियो? यसको सही उत्तर हो अप्सन सी 62 जिल्ला। 62 जिल्लाका 6492लाई 2043 सालमा तालिम दिएको थियो भने 45 सालमा 7999 जनालाई तालिम प्राप्त बनाएको थियो। त्यसैगरी प्रश्न नम्बर 28 रहेको छ, नेपाल खुल्ला विश्वविद्यालयमा कति प्रतिशत आन्तरिक मूल्याङ्कनका आधारमा विद्यार्थी मूल्याङ्कन गरी स्थान निर्धारण गरिन्छ? प्रश्न पुनः एकपटक, नेपाल खुला विश्वविद्यालयमा कति प्रतिशत आन्तरिक मूल्याङ्कनका आधारमा विद्यार्थी मूल्याङ्कन गरी स्थान निर्धारण गरिन्छ? यसको सही उत्तर हो अप्सन बी 40%।
त्यसैगरी प्रश्न नम्बर 29 रहेको छ, आर्थिक वर्ष 2072-73 मा नेपालमा जम्मा कतिवटा विद्यालयमा भर्चुअल कक्षा सञ्चालन गरिएको थियो? प्रश्न पुनः एकपटक, आर्थिक वर्ष 2072-73 मा नेपालमा जम्मा कति विद्यालयमा भर्चुअल कक्षा सञ्चालन गरिएको थियो? यसको सही उत्तर हो अप्सन डी 100 विद्यालयमा। त्यसैगरी प्रश्न नम्बर 30 रहेको छ, हाल शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा जम्मा कतिवटा शाखा रहेका छन्? प्रश्न पुनः एकपटक, हाल शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा जम्मा कतिवटा शाखा रहेका छन्? यसको सही उत्तर हो अप्सन डी 30 वटा। त्यसैगरी प्रश्न नम्बर 31 रहेको छ, तल दिएका मध्ये कुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका आयोग हुन्? प्रश्न पुनः एकपटक, तल दिएका मध्ये कुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका आयोग हुन्? यसको सही उत्तर हो अप्सन डी माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 32 रहेको छ, विद्यालयगत गुणस्तर परीक्षणका लागि साधन, सूचक तथा मापदण्ड विकास गर्ने जिम्मेवार निकाय कुन हो? प्रश्न पुनः एकपटक, विद्यालयगत गुणस्तर परीक्षणका लागि साधन, सूचक तथा मापदण्ड विकास गर्ने जिम्मेवार निकाय कुन हो? यसको सही उत्तर हो अप्सन ए शैक्षिक गुणस्तर परीक्षण केन्द्र। त्यसैगरी प्रश्न नम्बर 33 रहेको छ, सुदूरपश्चिम प्रदेशको शिक्षा तालिम केन्द्र कुन ठाउँमा रहेको छ? प्रश्न पुनः एकपटक, सुदूरपश्चिम प्रदेशको शिक्षा तालिम केन्द्र कुन ठाउँमा रहेको छ? यसको सही उत्तर हो अप्सन ए डोटी। त्यसैगरी प्रश्न नम्बर 34 रहेको छ, गाउँ तथा नगर शिक्षा समितिमा कतिजना महिला सदस्य रहन्छन्? प्रश्न पुनः एकपटक, गाउँ तथा नगर शिक्षा समितिमा कतिजना महिला सदस्य रहन्छन्? यसको सही उत्तर हो अप्सन सी 4 जना। गाउँ तथा नगर शिक्षा समितिमा 4 जना महिलाको प्रतिनिधित्व हुने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 35 रहेको छ, शिक्षा नियमावलीमा जम्मा कतिवटा नियमहरू रहेका छन्? प्रश्न पुनः एकपटक, शिक्षा नियमावलीमा जम्मा कतिवटा नियमहरू रहेका छन्? यसको सही उत्तर हो अप्सन डी 195। शिक्षा नियमावली 2059 मा जम्मा 195 नियमहरू उल्लेख छन्। त्यसैगरी प्रश्न नम्बर 36 रहेको छ, निम्न माध्यमिक तहको शिक्षकले कति महिना बराबरको उपचार खर्च पाउने व्यवस्था छ? प्रश्न पुनः एकपटक, निम्न माध्यमिक तहको शिक्षकले कति महिना बराबरको उपचार खर्च पाउने व्यवस्था छ? यसको सही उत्तर हो 18 महिना। निमावि तहको शिक्षकले 18 महिना बराबरको उपचार खर्च पाउने व्यवस्था शिक्षा नियमावलीमा उल्लेख गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 37 रहेको छ, नेपालमा विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क व्यवस्थापनका लागि फ्ल्यास रिपोर्टिङ सिस्टमको सुरुवात कहिलेदेखि गरिएको थियो? प्रश्न पुनः एकपटक, नेपालमा विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क व्यवस्थापनका लागि फ्ल्यास रिपोर्टिङ सिस्टमको सुरुवात कहिलेदेखि गरिएको थियो? यसको सही उत्तर हो सन् 2004, जब नेपालमा EFA education for अलको विकास भयो, त्यसपश्चात नेपालमा फ्ल्यास रिपोर्टिङ सिस्टमको विकास भएको थियो। त्यसैगरी प्रश्न नम्बर 38 रहेको छ, शैक्षिक सत्र 2075 सम्म नेपालमा जम्मा कतिवटा नमुना विद्यालय रहेका थिए? प्रश्न पुनः एकपटक, शैक्षिक सत्र 2075 सम्म नेपालमा जम्मा कतिवटा नमुना विद्यालय रहेका थिए? यसको सही उत्तर हो अप्सन बी 322वटा। हालको तथ्याङ्क अनुसार नेपालमा जम्मा नमुना विद्यालयहरू 422 पुगिसकेका छन्। त्यसैगरी प्रश्न नम्बर 39 रहेको छ, निजामती सेवाको सर्वोत्कृष्ट पुरस्कारबाट कतिजनालाई सम्मानित गरिन्छ? प्रश्न पुनः एकपटक, निजामती सेवाको सर्वोत्कृष्ट पुरस्कारबाट कतिजनालाई सम्मानित गरिन्छ? यसको सही उत्तर हो 1 जना। त्यसैगरी प्रश्न नम्बर 40 रहेको छ, निजामती सेवा ऐनको दफा कतिमा सजाय सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? प्रश्न पुनः एकपटक, निजामती सेवा ऐनको दफा कतिमा सजाय सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? यसको सही उत्तर हो अप्सन सी दफा 59। मित्रहरू, त्यसैगरी आजको लागि प्रश्न नम्बर 41 रहेको छ, निम्न माध्यमिक तहको पाठ्यक्रम ढाँचा 2069 अनुसार कक्षा 6-8 का लागि कति पाठ्यभार कायम गरिएको छ? प्रश्न पुनः एकपटक, निम्न माध्यमिक तहको पाठ्यक्रम ढाँचा 2069 अनुसार कक्षा 6-8 का लागि कति पाठ्यभार कायम गरिएको छ? यसको सही उत्तर हो अप्सन सी 40। निम्न माध्यमिक तहको पाठ्यक्रम ढाँचा 2069 अनुसार कक्षा 6-8 का लागि 40 पाठ्यभार कायम गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 42 रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल शिक्षाका लागि आधारभूत सिप सिकाइका क्षेत्र र विषयगत सिकाइका क्षेत्रहरूमा जम्मा कति कार्यघण्टा निर्धारण गरिएको छ? प्रश्न पुनः एकपटक, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल शिक्षाका लागि आधारभूत सिप सिकाइका क्षेत्र र विषयगत सिकाइका क्षेत्रमा जम्मा कति कार्यघण्टा निर्धारण गरिएको छ? यसको सही उत्तर हो अप्सन सी 576 कार्यघण्टा। त्यसैगरी प्रश्न नम्बर 43 रहेको छ, स्थानीय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भएको थियो? प्रश्न पुनः एकपटक, स्थानीय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भएको थियो? यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2071 साल असार 30 गते। त्यसैगरी प्रश्न नम्बर 44 रहेको छ, कुनै पनि विद्यालय र विश्वविद्यालयले लिने प्रवेश परीक्षालाई कुन मूल्याङ्कनको आधारमा लिइन्छ? प्रश्न पुनः एकपटक, कुनै पनि विद्यालय र विश्वविद्यालयले लिने प्रवेश परीक्षालाई कुन मूल्याङ्कनको आधारमा लिइन्छ? यसको सही उत्तर हो अप्सन ए स्थान निर्धारण मूल्याङ्कन। त्यसैगरी प्रश्न नम्बर 45 रहेको छ, निरन्तर विद्यार्थी मूल्याङ्कन कति विद्यालयमा नमुनाको रूपमा परीक्षण गरेर लागू गरिएको थियो? प्रश्न पुनः एकपटक, निरन्तर विद्यार्थी मूल्याङ्कन कति विद्यालयमा नमुनाको रूपमा परीक्षण गरेर लागू गरिएको थियो? यसको सही उत्तर हो अप्सन डी 2000 विद्यालयमा। त्यसैगरी प्रश्न नम्बर 46 रहेको छ, विद्यार्थीको काम गर्ने बानी सम्बन्धी मूल्याङ्कन गर्न कस्तो मूल्याङ्कनको साधन प्रयोग गर्न उचित हुन्छ? प्रश्न पुनः एकपटक, विद्यार्थीको काम गर्ने बानी सम्बन्धी मूल्याङ्कन गर्न कस्तो मूल्याङ्कनको साधन प्रयोग गर्न उचित हुन्छ? यसको सही उत्तर हो अप्सन बी रुजु सूची। त्यसैगरी प्रश्न नम्बर 47 रहेको छ, सूर्यप्रसाद ढुङ्गेललाई पहिलो इन्सपेक्टरको रूपमा कहिले नियुक्त गरिएको थियो? प्रश्न पुनः एकपटक, सूर्यप्रसाद ढुङ्गेललाई पहिलो इन्सपेक्टरको रूपमा कहिले नियुक्त गरिएको थियो? यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 1999मा। त्यसैगरी प्रश्न नम्बर 48 रहेको छ, नेपालमा स्रोत केन्द्र व्यवस्थापन प्रणालीको सुरुवात कसले गरेको थियो? प्रश्न पुनः एकपटक, नेपालमा स्रोत केन्द्र व्यवस्थापन प्रणालीको सुरुवात कसले गरेको थियो? यसको सही उत्तर हो अप्सन सी, ग्रामीण विकासका निम्ति शिक्षा परियोजना। यसलाई अर्को रूपमा सेती परियोजना भनिन्छ। यो सुदूरपश्चिमको 5वटा जिल्लामा सन् 1981 देखि सन् 1991 सम्म लागू गरिएको महत्त्वपूर्ण योजना हो। त्यसैगरी प्रश्न नम्बर 49 रहेको छ, शिक्षा मन्त्रालय अन्तर्गत प्राथमिक शिक्षक तालिम केन्द्रको स्थापना कहिले गरिएको थियो? प्रश्न पुनः एकपटक, शिक्षा मन्त्रालय अन्तर्गत प्राथमिक शिक्षक तालिम केन्द्रको स्थापना कहिले गरिएको थियो? यसको सही उत्तर हो अप्सन डी, विक्रम सम्वत 2023 साल। मित्रहरू, आजको लागि अन्तिम प्रश्न रहेको छ, शिक्षक शिक्षा आयोजनाले प्राथमिक तहका कति प्रतिशत शिक्षकलाई तालिम प्रदान गरेको थियो? प्रश्न पुनः एकपटक, शिक्षक शिक्षा आयोजनाले प्राथमिक तहका कति प्रतिशत शिक्षकलाई तालिम प्रदान गरेको थियो? मित्रहरू, यसको सही उत्तर कुन हो तपाईले कमेन्ट बक्समा राख्नुहोला। मित्रहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईलाई यो भिडियो राम्रो लागेमा तपाईका अन्य साथीहरूलाई पनि सेयर गर्न नबिर्सनुहोला। तपाईको एउटा सब्स्क्राइब सेयर नै मेरो लागि प्रेरणा बन्न सक्छ। मित्रहरू, आजलाई यति नै। भोलि अर्को सेटका साथ भेट्ने बाचासहित म पनि बिदा हुन्छु। नमस्कार।